देशका विभिन्न प्रान्त राज्यका राजा महाराजाहरूले अज्ञानीलाई, अधर्मीलाई ज्ञानको मार्गमा, धर्मको मार्गमा अथवा सही मार्गमा डोर्याउनको निमित्त भगवान बुद्धलाई प्रतिहार्य अथवा मिराकल प्रदर्शन गरिदिन हुनको निमित्त आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो। यिनै अनुरोधको आधार, अनुरोधलाई स्वीकार गर्दै भगवान बुद्धले 15 दिन लगातार मिराकल अथवा शक्ति प्रदर्शन गर्नुभयो भनौँ अथवा अज्ञानीलाई ज्ञानको मार्गमा डोर्याउनको निमित्त विभिन्न प्रकारका अचम्म अचम्मका दृश्यहरू, कार्यहरू गर्नुभयो, जुन कार्यलाई हामी प्रतिहार्य भन्छौँ। अनि भगवान बुद्धले प्रतिहार्य प्रदर्शन गर्नुभएको 15 दिन मध्येको आजको दिन पहिलो दिन। यो प्रदेश त्रिविष्टप भनेको तिब्बत, यो संस्कृतको विकृत अपभ्रंश शब्द हो तिब्बत, जसलाई असली स्वरूपमा भन्नु भने त्रिविष्टप भनेर भन्छ। अनि हिमाली तिब्बतका आचार्यहरूले, गुरुहरूले अनि महाविचारकहरूले जब हिमाली प्रदेश अथवा तिब्बत बौद्ध धर्ममा धर्म अनुयायी बने, बौद्ध धर्मका अनुयायी बनिसकेपछि अनि उहाँले एउटा चिन्तन गर्नुभयो, हामी बौद्ध भइसकेका छौँ। नयाँ वर्ष हुन त आजभन्दा अगाडिदेखि नै हामीले मानिरहेका हौँ, तर आज उपरान्त हामी नयाँ वर्ष मान्दाखेरि बुद्धसँग सम्बन्धित विषयलाई शिरमा धारण गरेर अथवा बुद्धसँग सम्बन्धित विषयको आधारमा हामीले नयाँ वर्ष मनाउनु पर्दछ, किनकि हामी बौद्ध हौँ। यस प्रकारको विचार पश्चात अनि बुद्धको कुन दिन फलो गर्ने त, कुन दिनलाई मान्ने त, जुन दिन भगवान बुद्धले अधर्मीलाई अथवा धर्म नगर्नेहरूलाई धर्मको मार्गमा डोर्याउने जुन प्रकारको प्रतिहार्य अथवा मिराकल प्रदर्शन गर्नुभएको थियो, त्यही दिनलाई चाहिँ दिनदेखि लिएर हामीले नयाँ वर्ष मान्नु पर्दछ। यस प्रकार यसै कारण आजदेखि हामी यो नयाँ वर्ष मानिरहेका छौँ।